कसले हो गिटार बजाउने? कसले हो गिटार बजाउने? हरि बजाइदिन्छ, कटोर पुऱ्याउँछ। केही दिन भेट भयो भने हान्नुपर्छ कि हो नि त। तर केही छैन, यो गिटारको तार छिदेर केही छैन मेरो भाइ, होइन? केटीहरूले दिमागको तार नछेदाल्दै हुन्छ। कसले ल पारेछ नडारिकन भनिदियो। यहाँ मान्छे नि हेर्छ भने नि त।
मैले पार्दिनँ, मलाई प्रपोज गर्छन् कि।
Hello everyone, welcome back my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै छु। कहाँदेखि हेर्दै हुनुहुन्छ टक्क बताउनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला गाइस। आज छोटो मिठो राइड गरौँ भनेर निक्लेको छु है। फेरि कहाँ जान लाहा यस्तो जङ्गल जङ्गलको बाटो भन्नु होला है, बाटो यस्तै छ के गर्ने गाइस। कहिलेकाहीँ यस्तो कच्ची बाटो पनि हिँड्नुपर्ने हुन्छ नि त, त्यो भएर पनि सानो सानो काम परेको हुनाले अनि सानो सानो छोटो मिठो ब्लग बनाऊ भनेर चाहिँ निक्लेँ होइन। काम पनि थियो यताबाट झर्ने, त्यो भएर पनि यहाँ फेरि यस्तो के गाई चाहिँ यहाँ पानी परेको होइन कि फेरि यहाँ पुरै होइन शीत परेर अझ यस्तो चिप्लो हुँदो रहेछ कि यतिखेरसम्म यस्तो हुने नहुने घामै पर्दो रहेछ नि त, त्यो भएर पनि होला। त्यो फलमिलेको मान्छे त मैले एउटो पनि देख्दिनँ त, सबै घाँस दाउरा गर्न तोरी गोड्न लागेछन् क्या बेलापातमा है, एउटो मान्छे देख्दैन त गाई चाहिँ के हो सुनसान छ त। यहाँ चाहिँ यो स्कुल है गाई चाहिँ, यहाँनिर चाहिँ हामी पहिला पहिला सानो सानोमा बल खेल्न नि आउँथ्यौँ, अहिले चाहिँ आइन्न, धेरै नै भयो यतातिर बल खेलेको हेर्न त आइन्छ, खेल्न चाहिँ आइन्न है। पहिला आउँदाखेरि यहाँ आउँदै पुरा बाटो के गेरेबेलिङ हुँदै थियो, सट्ट गेरेबेलिङ भएर बबाल बनेर चाहिँ तलैबाट चाहिँ बनिसकेछ है गेरेबेलिङ त। बिजोग थियो के ढुङ्गाहरू बिसाएर है गिटीहरू बिसाएर बिजोग थियो, अब चाहिँ यहाँ बल्ल बबाल भएछ। यहाँनिर चाहिँ एउटा होटल भएछ, मान्छे पहिला पनि म आएको नि त, यहाँतिर नै होटल पनि छ। अनि भाइहरूले हेलो गर्छ त। यहाँलाई पनि अब निक्लिसके गाई छैन, यहाँ यसो नास्ता गरौँ कि भनेको तर नगर्ने। आहा बहिनीहरू त पुरा स्कुलबाट आएछ त, इक्जाम दिएर आऊ, इक्जाम छ होला सायद त बहिनीहरूको, त्यस्तै लाग्छ है। तर हाम्रोतिर चाहिँ उता इक्जाम छ नि त, सायद यता पनि होला नि त, सरकारी स्कुलमा चाहिँ इक्जाम सबैको होला सायद। तर 100% चाहिँ मलाई पनि थाहा छैन है फेरि। अनि यहाँनिर चाहिँ एउटा मन्दिर छ, अनि यहाँनिर पार्टी सार्टी के के खानालाई चाहिँ यहाँ बब्बाल छ है। यहाँबाट तपाईँले इन्टर गरिसकेपछि चाहिँ अघि सडक अघि गइसकेपछि चाहिँ तपाईँको चाहिँ पुरा पिच बाटो है। ल टक्क यहाँबाट पिच बाटो बबाल। यहाँबाट चाहिँ गाई चाहिँ पाहाडहरू पुरा भ्यूहरू चाहिँ बबाल देखिन्छ। अलिकति यहाँ डाँडो छ नि त, त्यो भएर नि अल्गो छ अलिकति, त्यो भएर पनि आहा। अनि दिदीले त पुरा है घाम ताप्दै है सब्जी केलाउँदै हुनुहुँदो रहेछ। दिदीले त यस्तो बिरालोलाई चाहिँ हेरिदिनुहुन्छ त। भ्यू चाहिँ बबाल देखिन्छ कि। मैले आज ड्रोन लिएको भए सायद हान्थेँ होला यतातिर ड्रोन सुट, के गर्ने ल्याइएन, गाह्रै गाह्रै परिदियो त। हेर्नु न हाम्रो आन्टीले त पुरा दिँदै हिँड्नुभएको छ त। आम्मामा। अनि बाबुले त के हेरेको हेरे बाबु त है। तर यता चाहिँ तोरीहरू चाहिँ खेतीपाती बवाल हुन्छ गाई, हेर्नु न आम्मामा तोरी यस्तो बवाल भइरहेछ है। आम्मामा विद्यार्थी बहिनीहरू त हेर्नु त यहाँ आम्मामा पुरा गिटार बजाउँदै हो, खतरा आउँछ बजाउन, खतरा आउँछ बजाउन गिटार। ओहो अब तार नछिँदै गए त बवाल हुन्थ्यो र होइन। ल ल thank you thank you ल भाइहरू, पछि बसौँ ल है। Thank you thank you, म लाग्छु कि पछि बसौँ ल। त्यहाँ तलतिर काम थियो अनि त्यतिर निक्लेको। कसले हो गिटार बजाउने? कसले हो गिटार बजाउने? हरि बजाइदिन्छ, कटोर पुऱ्याउँछ। केही दिन भेट भयो भने हान्नुपर्छ कि हो नि त। सबैको इक्जाम हो, तिमीले नि पढ्छौ? कतिमा?
तर मान्छे चाहिँ हेन्सम हो नि त ब्रदर, हो नि त।
ए दाइले
अब नढाँटिकन भनौँ होइन, लभ कसले पारेछ खै गिटार खै? ल ओहो, तर केही छैन यो गिटारको तार छिदेर केही छैन मेरो भाइ होइन, केटीहरूले दिमागको तार नछेदाल्दै हुन्छ।
यो छिजो कि आउँदा आउँदै यो। ए केटीहरूले त फेरि जात्रै छिराल्छन् को।
होइन त्यही नि हो। ठिक छ ठिक छ, भोलि आउँछ, भोलि 4:30 बजे युट्युबमा होइन।
आज आउँछ नि भिडियो आउँछ भोलि आउँछ।
कान्छ कसले लभ पारेछ नडारिकन भनिदियो।
या
यहाँ मान्छे नि हेर्छ भने नि त।
मैले पार्दिनँ, मलाई प्रपोज गर्छन् कि।
बहुत तेज हो रहा है।
ए हो ल हो ल, ठिक छ ठिक। सबैले कति कति पर्छ, सबभन्दा धेरै पनि तिमी हो।
होइन होइन, म खासमा त 11मा हो, गएर बिचमा उ गरेको।
ए बेरेक हान्थ्यौ बुढे डिसी हो।
अँ बेर।
ल ठिक छ ठिक। होइन बहिनीहरू किन यस्तो शर्माउनु रहेछ नि है?
अँ त्यो किरु दिदी त खतरा।
ओहो नि अति राम्रो हुनुहुँदो रहेछ, तर हेर्नु भनेर टेन्सन पऱ्यो नि त। ल म लागेँ भाइहरू है, ल पछि बसौँ ल।
ल आज लाइभ बस्नुहुन्छ नि?
के छ नाम तिम्रो?
मेरो अक्षित हिजो गर्दै।
ल ल ल ल ल ल।
ल।
नै नै म लागेँ कि म लेट बस है, पछि आउँछु र बसौँ ल। भाइहरूले चाहिँ एकदम रमाइलो गरिरहेको रहेछ यहाँनिर चाहिँ है। हो घाँस काट्नलाई होला, घाँस काट्नलाई पुरा है नाम्लो हँस्या लिएर हिँड्नु छ, तर मेहनत चाहिँ गर्नुपर्छ। गाउँघरमा भनेपछि बसेपछि यो के, अनि एक्सर्साइजको त जरुरतै हुँदैन के। घाँस काट्न गयो त्यसै एक्सर्साइज, बजारतिर अब बसे पो अनि टक्क लगाएर अनि एक्सर्साइज हुँदैन, बन्द रुममा जस्तो बसेको छ है। गाउँघरमा बसे त मेहनत गरिहाल्छ नि, घाँसपात यताउति है, अनि बबाल एक्सर्साइज भइहाल्छ नि। यहाँ पोलतिर चाहिँ अब धारा पानीनिर म आइसकेको अवस्था छ है गाइजहरू। यहाँ पोलतिर चाहिँ धारा पानी है। फेरि यो हाम्रो जुम्रे खसी त के हो, बाटो बाटोतिर लागिदिन्छ त, टेर्दैन त। आमामा डेन्जर रहेछ यार, खतरा नि। ल धारापानीको चाहिँ बजारमा है म है। पुरा बाहिर पुरै हड्डी त के यार, प्लेटभन्दा पनि ठुलो हड्डी हाल्छ त मासु खानेको हड्डी खानु न। तर बजार है गाई चाहिँ योहरू है, हाम्रो धारापानीको बजारमा है एकदम सुनसान छ है। तर सामान चाहिँ यहीँबाट जेडसम्म पाउँछ, यहाँ त सिर्फ नपाइने भनेको छम्मा हो। ल आमामा हेर्नु त कति राम्रो भएर दिदीबहिनीहरू टक्क बसिनु छ है, पुरै चस्मा लगाएर दिदीले त आमामा माधव त रहन्छ नि यहाँ त। ओ आमामा के बोकेर ल्यायो बहिनीहरू ल्यायो यस्तो, कहाँ जाने हो? मैले तिमीलाई त चिनेको म। ल सबै के हो र यसमा, एक दुईवटा हामीलाई त्यही पनि हुन्थ्यो गर छुची बहिनीहरू। Thank you so much guys, लास्टसम्म हेरेर साथ दिनुको धेरै धेरै thank you so much. Subscribe गर्न भुल्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होला। मिलौँला गाइस नेक्स्ट ब्लगमा।